आरोह अवरोहसँग जुझ्दै आइरहनुभएका नौजना देवी भन्न रुचाउँछु म, देवी नै हो। ती देवीहरूलाई आज हामी यहाँ सम्मान गर्दैछौँ। वसुन्धरा भुसालज्यूलाई। अत्यन्तै खुसीको क्षण हो यो। आज हामी एउटै मञ्चबाट नौजना त्यस्ता अभिनेत्रीलाई सम्मान गर्दैछौँ, जसले कैयौँ भिडमा पनि आफूलाई अब्बल साबित गर्नुभएको छ, कैयौँ व्यक्तिहरूको प्रेरणाको स्रोत बन्नुभएको छ। ती देवीहरूलाई साँच्चै नै हाम्रो तर्फबाट सम्मान अनि सलाम। को सम्मानको लागि म स्टेजमा नियुक्त गर्दछु वरिष्ठ अभिनेत्री श्री भुवन चन्दज्यू। नेपालकै प्रथम चलचित्र आमा 2022बाट अभिनय यात्रा प्रारम्भ गरी प्रथम अभिनेत्रीका रूपमा नेपाली चलचित्र एवं रङ्गमञ्च जगतमा यहाँले पुर्याउनु भएको योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँले खेल्नु भएको भूमिका नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी लागि म यो स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री श्री गौरी मल्लज्यू। अभिनेत्री सदाबहारज्यू 76 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। जगत र हास्य विधामा सफल अभिनेत्रीको भूमिका निर्वाह गर्दै अभिनय, निर्माण एवं निर्देशन क्षेत्रमा यहाँको बहुआयामिक प्रतिभाले नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुगेको छ। नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक सफल महिला निर्देशकको रूपमा समेत स्थापित हुनुभई समाजमा सकारात्मक सन्देश प्रवाहमा यहाँले खेल्नुभएको भूमिका सदा प्रशंसनीय छ। त्यसैगरी अर्को सम्मानको लागि यो स्टेजमा हार्दिक स्वागत गरेँ अभिनेत्री श्री सञ्चिता लुइटेलज्यू। नेपाली चलचित्र अप्सरा 2057बाट चलचित्र अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत समग्र नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी यो अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु अभिनेत्री निर्देशक श्री रेखा थापा। सामाजिक कुरीतिका विरुद्ध एवं सामाजिक न्यायका पक्षमा चलचित्र अभिनय, निर्माण एवं निर्देशनका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं विद्रोह चेत नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहँदै आएको छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँ अभिनेत्री श्री नम्रता श्रेष्ठज्यू। नेपाली चलचित्र सानो संसार 2065बाट चलचित्रमा अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। मौलिक प्रस्तुति मार्फत नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित हुनुहुन्छ सबैकी प्यारी श्री स्वस्तिमा खड्काज्यू।
नेपाली चलचित्र होस्टेल रिटर्न्स 2072बाट अभिनय यात्रा प्रारम्भ गरी छोटो अवधिमै नवीन र मौलिक अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँको उपस्थिति र भूमिकाले निकै सकारात्मक ऊर्जा थपेको छ। यहाँले जीवन्त अभिनय गर्नुभई स्वदेश तथा विदेशबाट समेत पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ। बदलिँदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो। समग्र चलचित्र क्षेत्र र युवा पुस्तामा 9जना देवीलाई पुज्छौँ। महासरस्वती, महालक्ष्मी र महादुर्गाका 9जना रूपहरू हुनुहुन्छ र तिनै देवीहरूलाई समर्पित गर्दै आज हामी सम्मान गर्दछौँ 9जना अभिनेत्रीहरूलाई। 9जना देवीलाई पुज्छौँ। महासरस्वती, महालक्ष्मी र महादुर्गाका 9जना रूपहरू हुनुहुन्छ र तिनै देवीहरूलाई समर्पित गर्दै आज हामी सम्मान गर्दछौँ 9जना अभिनेत्रीहरूलाई।
अब यो हाम्रो यो दशैं महान चाड नवदुर्गाले हामी सबैलाई शान्ति, समृद्धि र सबको कुशल मङ्गलको कामना म गर्दछु। धेरै धेरै धन्यवाद, नमस्कार।
म अनुरोध गर्छु आजको यस कार्यक्रमको आयोजक अभिनेत्री रेजिना उप्रेतीज्यूलाई। त्यसैगरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यूलाई। यो आसन ग्रहणको छोइसकेको छ। यही नवरात्रिको मौका पारेर हामी 9जना देवीहरूलाई आजको यस मञ्चबाट सम्मान पनि गर्दैछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमका प्रमुख आचार्य र स्वरूपराज आचार्यको स्वरमा सजिएको ओ सानी बोलको गीत आउँदै हुनुहुन्छ गजित विष्ट, गम्भीर विष्ट र समीक्षा पोखरेल।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।